130 जना बिरामीबाट सङ्कलन भएको रकम खै? मर्मत सम्भार तथा अनुदान र सहयोग रकमको आय व्यय किन हुँदैन सार्वजनिक? कति छन् सेयर सदस्य र कति छ वार्षिक आय व्ययको विवरण? किन सार्वजनिक गरिँदैन वार्षिक आय व्यय र भागिरहेको छ व्यवस्थापन पक्ष? किन लाचार र गैर जिम्मेवार बन्दैछन् सरकारवाला निकाय? तोडफोड हुन्छ अनि सेलाउँछ ती घटनाहरू किन र कसरी? गैर नाफामूलक संस्थामै ब्रह्मलुट।
हामीले चाहिँ एकमुष्टै त्यो डाटा सङ्कलन गरेर राख्यौँ। ठ्याक्कै हामीले चाहिँ हाम्रो सेयर सदस्य परिवार कति र गैर सेयर सदस्य कति भनेर हामीले त्यो छुट्याएनौँ। अब त्यो हामीलाई समयको अभाव भन्दा पनि हामीले एकमुष्ट अहिले जहाँसम्म हामीलाई नगर, जिल्ला र प्रदेशमा हामीले डाटा दिँदाखेरि पनि एकमुष्ट नै खोजियो। र
त्यसमा यस्तो छ नि, सेयर सदस्यको परिवारलाई 550 रुपियाँमा र गैर सेयर सदस्यको परिवारलाई 2550 रुपियाँ उपचार खर्चमा हामीले उपचार गर्दै आएका छौँ।
हजुर,
यसरी सेयर सदस्यहरू र गैर सेयर सदस्यहरूको होलसेल डाटा बनाउँदा त्यो उपचारमा लागेको खर्च जो उहाँहरूले तिर्नु भएको छ त्यसको आय व्यय सार्वजनिक गर्न कसरी गर्नुहुन्छ?
हाम्रो चाहिँ वार्षिक साधारण सभा राखेर र अडिट हामीले चाहिँ वर्षैपछि आर्थिक वर्षमै अडिटहरू गरेर सम्पूर्ण त्यो लेखा उ गरेर र समितिबाट पास गरेर हामी त्यो गर्छौँ।
एकमुष्ट रूपमा गर्ने गरेका छौँ।
हामीले एकमुष्ट रूपमा गर्ने गरेका छौँ।
अहिले हामी तपाईँसँग कुरा गर्दै गर्दा 1085 जना सेयर सदस्यहरू हुनुहुन्छ।
हजुर,
यसको आफ्नै आय स्रोत भनेको त्यही बिरामीको उपचार बाहेक अरू केही पनि छैन, होइन?
अरू केही छैन।
तर यहाँ स्तरोन्नतिका कामहरू धेरै कामहरू भइराखेका छन्, सहयोगी दाताहरूले सहयोग गरिराख्नु भएको छ, निकायहरूबाट अनुदान स्वरूप रकमहरू प्राप्त भइराखेकै छ, सानो ठुलो जे भोलममा भए पनि।
हजुर, जुन भोलममा भयो नि।
तर हामीले गरेको आय व्यय खर्चका सवालहरूमा अलिकति सर्पदंश उपचार केन्द्र र यसको व्यवस्थापकीय पक्ष विक छ, कमजोर छ भनिन्छ क्या?
अब त्यसमा कुनै पनि कमजोरी छैन र जतिखेर पनि जसले पनि गैर सदस्य, आजीवन सदस्य, पत्रकार महोदयहरू हरेक व्यक्तिले जतिखेर जुन बेला पनि हेर्न सक्नुहुन्छ। हाम्रो व्यवस्थापकले त्यो कुनै नराखिकन देखाउनुहुन्छ।
यहाँको स्तर उन्नतिको लागि रड, सिमेन्ट, गिटी, बालुवा, इँटा, ब्लक लगायतका सामग्रीहरू पनि दाताहरूबाट सहयोग प्राप्त भएको हुन्छ।
एकदम अवश्य हो।
त्यो पछिल्लो अपडेट जो हामीले आज कुरा गर्दै गर्दाखेरि हाम्रो सर्पदंशको ग्राउन्डमा ब्लक बिछ्याउने काम सकिएको छ, भलै स्तर उन्नतिको काम भएको छ, राम्रो भएको छ।
हजुर,
तर त्यो कुन कुन दाताले कति कति सहयोग गरे भनेर त्यसको विवरण सचेत नागरिकको हिसाबले अन्य मानिसले र मिडियाकर्मी हिसाबले हामीले खोज्नु पर्यो भने कहाँ पाइन्छ?
हामीसँग एकदमै छ। जसले हामीलाई सहयोग दिनुभएको छ उहाँहरूले त्यो रसिदमै सहयोग भनेर पठाउनु भएको छ। त्यसको हामीले कुनै पनि लेखा राख्दैनौँ। त्यो चाहिँ दाताहरूले दिएको चन्दामा चाहिँ राख्ने गरेको छ। त्यसलाई हामी मूल्य गरेर मूल्याङ्कन गरेर चाहिँ राख्दैनौँ।
त्यो विवरण चाहिँ कहिले सार्वजनिक हुन्छ?
अब हामी त्यो जतिखेर जसलाई जतिखेर चाहिन्छ त्यो पनि गर्छौँ र हामीले वार्षिक जुन हाम्रो चाहिँ वार्षिक साधारण सभा हुन्छ त्यसमा हामीले चाहिँ सबै देखाउँछौँ।
हो दर्शकवृन्द, सर्पदंश उपचार केन्द्र नवलपुर सर्लाही 2070 साल साउन 7 गते स्थापना भयो। स्थापनाको 12 वर्षमा 8730 जना बिरामीहरूको सफल उपचार गरेको यस संस्थाले सेयर सदस्यलाई 550 र गैर सेयर सदस्यलाई 2550 उपचार खर्च तोकेको छ। तर हालसम्म पनि ती 8730 जनाबाट कति रकम सङ्कलन भयो, को को सेयर सदस्य हुन्, को होइनन् भन्ने खर्च विवरण सार्वजनिक गरेको छैन। 12 वर्षसम्म पनि खर्च विवरण सार्वजनिक नगर्नु के अनियमितता भएको हो भन्ने शङ्का गर्न सकिँदैन? यो 12 वर्षको अन्तरालमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्राप्त भएको अनुदान रकम सार्वजनिक गर्नु पर्दैन? त्यो 12 वर्षको अन्तरालमा संस्थाका स्तर उन्नतिका लागि विभिन्न किसिमका निर्माण सामग्रीहरूको सहयोग गर्ने चन्दादाताहरू सार्वजनिक गर्नु पर्दैन? आय व्यय पारदर्शी बनाउनु पर्छ कि पर्दैन? यदि पर्दैन भने त हामी गलतै होला, तर पर्छ भने मौन किन?